एउटा कुरा के बुझ्नु पर्यो तपाईँहरूले भने यो कांग्रेसको एकलौटी सरकार होइन। यो नबुझिकन तपाईँहरूले चाहिने यो धेरै क्लेम गर्ने कुरा छैन। नेपालको संविधानले श्रमिकको हकलाई मौलिक हकको रूपमा स्थापित गर्दै प्रत्येक नागरिकलाई उचित श्रम अभ्यास र उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकको प्रत्याभूति गरेको छ। यसै गरी प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदेबाजी गर्ने हकको सुनिश्चितता गरेको छ। संविधान तथा प्रचलित कानुनमा श्रमिकको हक सम्बन्धी गरिएका कानुनी व्यवस्थालाई पूर्ण कार्यान्वयन गराउने कुरामा सरकार प्रतिबद्ध छ। वर्तमान सरकार श्रमको सम्मान गर्दै प्रत्येक नागरिकलाई सुरक्षित र मर्यादित रोजगारी उपलब्ध गराउन दृढ सङ्कल्प छ। तपाईँहरूलाई विदितै छ, मुलुकको सम्पूर्ण श्रमजीवीहरू अझ आर्थिक रूपले विभिन्न र सामाजिक सुरक्षाको छाताभन्दा बाहिर रहेको औपचारिक श्रमिक स्वरोजगार व्यक्तिलाई लक्षित गरी सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074लाई पारित गर्न लागू गरेको छ। श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 जुन उद्देश्यका लागि हामीले ल्यायौँ, त्यसलाई प्रभावकारी तौरले कार्यान्वयन गर्दै औपचारिक अनौपचारिक दुवै क्षेत्रमा कार्यरत श्रमिकहरूबाट यसबाट अपेक्षाकृत लाभ पुर्याउन हामी सबै एकजुट भई कार्य गर्न आवश्यक छ।